नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सामान्य कुरामा। आज पनि तपाईहरुमा सदा झैं जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर उपस्थित भइसके। आज हामीहरूले पढ्ने विषय रहेको छ हिरागानामा रहेको मा, मी, मु, मे, मो लाई लिएर। अब सुरु गर्नेछौँ जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा।
मा,
1 2 3
मी,
1 2
मु,
1 2 3
मे,
1 2
मो,
1 2 3।
मा, मी, मु, मे, मो।
हामीहरूले अघि भर्खरै पढेका थियौँ यहाँ रहेका हिरागानाको मा, मी, मु, मे, मो लाई जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। अब हामीले पढ्नेछौँ यी यहाँ रहेका पाँचवटा मा, मी, मु, मे, मो लाई हातले लेख्दा कसरी लेख्छ भन्ने बारेमा। सर्वप्रथम मा लेखेर देखाउनेछु। 1 2, यो चाहिँ पहिलो दर्काभन्दा दोस्रो दर्का अलिकति छोटो गराउनु होला। 3, यो चाहिँ तीनवटा स्टेपमा सकिने गर्दछ। अब यसको स्टेप देखाउनेछु। Step number 1, step number 2, step number 3। यसै गरी तीनवटा स्टेपमा सकिने गर्दछ। 1 2 3, यसरी मा लेखियो। अब यसै गरी मी लेखेर देखाउनेछु। 1 2। तपाईहरुलाई स्टेप लेखेर देखाउनेछु। यसरी जाने, तल झर्ने, यसलाई चाहिँ तिन घुमाइदिने। यो चाहिँ 1 नम्बर स्टेप भयो। त्यसै गरी यहाँनिर निस्केको टुप्पामा यसरी काटिदिने। स्टेप नम्बर 2, यो चाहिँ 2 स्टेपमा सकिने गर्दछ। मी। अब त्यसै गरी तपाईहरुलाई मु लेखेर देखाउनेछु। 1 2, 3। यसैगरी मु पनि 3 स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। जापानिज अक्षरमा जहिले पनि रुल्सको फलो गर्नुपर्ने हुन्छ। Left to right, number 1 step, up to down, step number 2, त्यसैगरी स्टेप नम्बर 3। अब यहाँ तपाईहरुलाई लेखेर देखाउने छु। 1 2 3, यसरी मु लेखिने गर्दछ। अब त्यसैगरी तपाईहरुलाई मे लेखेर देखाउने छु। मेमा चाहिँ यसरी यो दर्खालाई यसरी चर्के पार्नुहोला। 1, यसैगरी 1 2, यसरी लेख्ने गरिन्छ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। Up to down, number 1 step, up to down, यसरी घुमाइदिनु होला। यसरी घुमाइसकेपछि यो 2 नम्बर स्टेप। त्यसै गरी तपाईहरुलाई लेखेर देखाउने छु। 1 2। अब यसै गरी मो लेखेर देखाउने छु। नम्बर 1 स्टेप, 2, यसै गरी फर्स्ट लाइन भन्दा सेकेन्ड लाइन अलिकति लामो गराइदिनु होला। अब 3 1 2, यहाँबाट सिधा झारेर यसरी घुमाइदिनु होला। यसरी लेखेपछि यो चाहिँ मु भयो। त्यसै गरी तपाईहरुलाई यहाँ लेखेर देखाउने छु। 1 2 3, यसरी मु बन्ने गर्दछ। यसै गरी मा, मी, मु, मे, मोलाई कसरी हातले लेख्छ भनेर तपाईहरु सामु स्टेप बाई स्टेप लेखेर देखाएँ। अब हामी पढ्नेछौँ यसबाट आउने एक एकवटा शब्दको अर्थ। अब सुरु गरौँ माबाट। यसलाई चाहिँ मा भन्ने गरिन्छ, यसलाई चाहिँ मी भन्ने गरिन्छ, त्यसैगरी यसलाई चाहिँ मु भन्ने गरिन्छ, यसैगरी यसलाई चाहिँ मे भन्ने गरिन्छ। अब लास्ट यसलाई चाहिँ मो भन्ने गरिन्छ। अब तपाईहरुलाई यसबाट आउने शब्द लेखेर देखाउने छु। माबाट मा कु रा। माकुरा भनेको नेपाली स्पाइडर होइन कि माकुरा भनेको जापानी अक्षर माकुरा हो। माकुरा भनेको सी रा नि, P I L L O W, pillow. अब त्यसैगरी मीबाट आउने शब्द लेखेर देखाउने छु। मीबाट मी खान, मिखान भनेको सुन त ला, O R A N G E, orange. अब त्यसैगरी मु, मुबाट मुरा, मुरा भनेको गाउँ, B I L L A G E, village. अब त्यसैगरी मे, मेबाट मे गा ने, मेगाने भनेको चस्मा, GLASSES glasses. अब त्यसै गरी तपाईहरूलाई लास्टको मोबाट आउने शब्द लेखेर देखाउने छु। मोबाट मो उ फु, मौफु भनेको BLANKET blanket भन्ने गरिन्छ। योभन्दा पहिलेको क्लासमा सिरकलाई फुतोन भनिन्छ भनेर लेखेर सिकाएको थिएँ। अहिले चाहिँ मोबाट मौफु आयो, मौफु भनेको ब्ल्याङ्केट। अब त्यसै गरी तपाईहरूलाई यहाँ रहेको मा, मी, मु, मे, मोबाट आउने एक एकवटा शब्दको अर्थ चाहिँ लेखेर देखाएँ। अब एकपटक पढेर सुनाउने छु। मा, माबाट माकुरा, माकुरा भनेको सिरानी, पिलो। तपाईहरूले सम्झिँदा नेपालीमै सम्झिँदा पनि हुन्छ। माकुरा भनेको स्पाइडर, स्पाइडर भनेको सिरानी रहेछ भनेर त्यसरी सम्झिन सक्नुहुन्छ। जस्तो मी, मिखान भनेको सुन्तला, ओरेन्ज। अब मु भनेको मुबाट मुरा, मुरा भनेको गाउँ अथवा भिलेज। मे, मेबाट मेगाने, मेगाने, मेगाने भनेको चस्मा, ग्लासेस। अब त्यसै गरी मो, मोबाट मो उ फु, मौफु भनेको ब्ल्याङ्केट। यदि हामीहरूलेひらがな पढेर सक्यो भने यहाँ नेपाली अक्षरमा लेखेको छु, यसको ठाउँमा मैले हिरागानाको अक्षर लेख्नेछु।